नमस्कार, कञ्चनजङ्घा 360 प्रस्तुत गर्दछ जनचासो, उत्तर बङ्गालका प्रमुख समाचारहरू। दार्जिलिङ गिङ चियाबारी निवासी अजित तामाङ बजार बीचमा रहेको नगरपालिका सार्वजनिक शौचालयमा दिशा गर्न गएको बेला माथिबाट सिमेन्टको ढलाईको टुक्रा खसेर घाइते भएका छन्। प्राप्त जानकारी अनुसार आज करिब 3:10को समयमा तामाङ शौचालय प्रयोग गरिरहेका बेला शौचालय माथि रहेको दुईवटा नगरपालिका भवनलाई जोड्ने पुलबाट अचानक सिमेन्टको ढलाईको टुक्रा खसेर उनको टाउकोमा लागेको थियो। घटनामा टाउकोमा चोट लागेपछि तामाङ आफै उपचारको लागि तत्काल दार्जिलिङ जिल्ला अस्पताल पुगेका थिए। घाइते तामाङको अनुसार अस्पतालमा उनको टाउकोमा 4वटा सिलाइ गरिएको छ भने थप स्वास्थ्य परीक्षणको लागि उनलाई सिटी स्क्यान गर्न लगिएको छ। घटनापछि तामाङले दार्जिलिङ नगरपालिका समक्ष उक्त भवन तथा दुई भवन जोड्ने पुलको संरचनाको तत्काल निरीक्षण गर्न आवश्यक मर्मत सम्भार गर्न आग्रह गरेका छन्। उनले समयमै मर्मत नगरिए भविष्यमा यस्तै संरचनाको टुक्रा खस्दा ठूलो दुर्घटना हुन सक्ने भन्दै चिन्ता व्यक्त गरेका छन्।
एकपल्ट त्यहाँनिर तपाईँले के कम्प्लेन चाहिँ गर्नुपर्छ, मिडिया गर्नुपर्छ तपाईँले भन्ने कुरा गर्नुहुँदै थियो। अब किनभने त्यहाँनिर हेर्नुहोस् न, म पनि त्यो स्वेच्छाले लागोस् भनेर गएको त होइन, टोइलेट गएको, सर्ट टोइलेट। अब मान्छेको जिन्दगीमा के के हुन्छ थाहा हुँदैन, तैपनि मेरो विचारमा चाहिँ मैले हेर्दाखेरि चाहिँ त्यो चाहिँ मर्मत गरेकै हुन्छ। किन म लागेर मैले उकालो हेरेको नि त, स्वयं म लागेर उकालो हेर्दाखेरि चाहिँ एकदम जीर्ण अवस्था देखेँ, त्यहाँनिर पुरा मक्केको देखेँ, त्यो मक्केको झरेर मलाई लागेको। अन्त मलाई चाहिँ म्युनिसिपालिटीसँग यो के भन्छ दुःख सकेको छ कि त्यो चाहिँ मर्मत गरेको।
पारिवारिक अशान्तिको कारण श्रीमतीलाई धारिलो हतियारले हत्या गरी आफूले पनि विष सेवन गरेर आत्महत्याको प्रयास गरेको आरोप श्रीमानमाथि लागेको छ। मङ्गलबार बिहान घटनालाई लिएर आमबारी फालाकाटाको भोटपाडा क्षेत्रमा व्यापक चहलपहल मचिएको छ। स्थानीय स्रोतको अनुसार करिब 6 महिना अघि हल्दीबारीका भवतोष विश्वास र भोटपाडाकी सोनाली विश्वासले प्रेम विवाह गरेका थिए। विवाहपछि उनीहरूबीच पारिवारिक अशान्ति चलिरहेको बताइएको छ। आरोप अनुसार सोमबार भवतोष हल्दीबारीबाट भोटपाडा आएका थिए। उनले श्रीमती सोनालीलाई भेट्ने बहानामा एउटा सुनसान घरको छतमा लगेका थिए। त्यहाँ धारिलो हतियारले सोनालीमाथि आक्रमण गरेको आरोप छ। घटनामा उनको घटनास्थलमै मृत्यु भएको बताइएको छ। त्यसपछि भवतोषले पनि विष सेवन गरी आत्महत्याको प्रयास गरेको आरोप छ। मङ्गलबार बिहान घटनाको खबर फैलेपछि क्षेत्रमा व्यापक चहलपहल मचियो। खबर पाएपछि भोरको आलो थानाको पुलिस घटनास्थलमा पुग्यो। घटनास्थलबाट विभिन्न नमुना सङ्कलन गरी अनुसन्धान सुरु गरेको छ। अर्कोतर्फ गम्भीर अवस्थामा भवतोषलाई उद्धार गरी उत्तर बङ्गाल मेडिकल कलेज तथा अस्पतालमा भर्ना गरिएको छ। हाल उनको त्यहाँ उपचार भइरहेको छ। घटनाको वास्तविक कारणबारे पुलिसले अनुसन्धान गरिरहेको छ।
দাবি চাইতে আমি ভিক্ষা করে হলেও দিতাম, আমার 10টা পায়েও দিত রে। তুই এমন করে খুন করলি কেন নিগে? আমি তোর বাড়ির গ্রামের পঞ্চায়েত নিয়ে এসে তোকে বললাম, যেমন মেয়ে যদি না যায় না যাবে, তুই মার ছেলে মার কাছে যা, আমার মেয়ে আমার কাছে দিয়ে যা, আমি ভিখারি তো তোর মাই বলছে।
সন্ধ্যাবেলা 7টার থেকে মানে ও বাড়িতে নেই, ওর বর মনে ফোন করছে, তারপরে এখানে আসছে ডকুমেন্টসের জন্য, বলছে যে ডকুমেন্টসগুলো আনছি নিয়ে যাও, ওর জন্য আসছে। এখানে এসে ওখানে খুন করে রাখছে।
আজকে কি দেখতে পেলেন পরে?
আজকে তো দেখতে পেলাম একদম গলা একদম কাইটে দিছে।
কি মনে করা হচ্ছে, কে কাটলো?
ওর বরে। আগে থেকে বলছে যে তুই যাইস না, যে তোর বর গেলেই, তুই যদি যাইস তাহলে তোর বর মারবে।
কেন এরকম, মানে এটা কেন করলো এরকম?
আগে থেকে অত্যাচার করতো, অনেক মারধর, মাইরে।
আগে থেকে অত্যাচার করতো, হলদিবাড়ি পঞ্চায়েতে আমরা।
কোনো সন্দেহ টন্দেহ করতো কি?
হ্যাঁ, সন্দেহ করতো।
পারিবারিক সমস্যা ছিল?
হ্যাঁ, সন্দেহের জন্য এখানকার পঞ্চায়েত নিয়ে আমি মিটিংও রাখছি।
মেয়েটা ছোট, বুদ্ধি নাই।
এখানকার এই যে উদয় ফুদয় ওদেরকে নিয়ে মিটিংও
কি নাম আপনার?
আমার নাম ভগবতী বিশ্বাস।
রাখছি, ওদেরকে দেখাইছি।
गोर्खा राष्ट्रिय युवा मोर्चा दार्जिलिङ ब्रान्च कमिटीको महत्त्वपूर्ण सङ्गठनात्मक सभा ब्रान्च कमिटी अध्यक्ष एमजी सुब्बाको अध्यक्षतामा दार्जिलिङ स्थित ब्रान्च कार्यालयमा सम्पन्न भएको छ। सभामा पार्टीको वर्तमान सङ्गठनात्मक अवस्था, आगामी राजनीतिक दिशा तथा दार्जिलिङ ब्रान्च कमिटी पार्टीको सङ्गठनलाई मजबुत, व्यवस्थित र प्रभावकारी बनाउने विषयमा गहन छलफल भएको थियो। सहभागीहरूले दार्जिलिङ पहाडको वर्तमान राजनीतिक परिस्थिति, पार्टीको वैचारिक अडान तथा जनतासँगको सम्बन्धलाई थप मजबुत बनाउँदै सङ्गठनलाई तल्लो तहसम्म विस्तार गर्नुपर्नेमा जोड दिएका थिए। सभामा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय समिति कार्यालय सचिव अमर तामाङ, दार्जिलिङ ब्रान्च कमिटी प्रवक्ता देवेन्द्र घतानी, ब्रान्च कमिटीका सदस्यहरू, गोर्खा राष्ट्रिय युवा मोर्चा दार्जिलिङ ब्रान्च कमिटी अध्यक्ष सुरज कटुवाल लगायत विभिन्न भातृ सङ्गठनका प्रतिनिधिहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालिम्पोङ ब्लक 1 को आयोजनामा आगामी 22 अगस्टमा मनाइने 22वां दार्जिलिङ गोर्खा पार्वत्य परिषद सम्झौता दिवस तथा 23 अगस्टमा मनाइने गोर्खा नागरिकता दिवस सम्बन्धमा पत्रकार सम्मेलन सम्पन्न भएको छ। पत्रकार सम्मेलनलाई गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालिम्पोङ ब्लक 1 का सचिव विकास मुखियाले सम्बोधन गरेका थिए। कार्यक्रममा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालिम्पोङ संयोजक भक्त जयरू, केन्द्रीय समिति सदस्य लोपसाङ तामाङ, ब्लक 1 अध्यक्ष लाक्पा शेर्पा, टाउन कमिटीका प्रतिनिधि तथा गोर्खा राष्ट्रिय युवा मोर्चाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। पत्रकार सम्मेलनमा 22 अगस्टमा मनाइने दागोपाप सम्झौता दिवस तथा 23 अगस्टमा मनाइने गोर्खा नागरिकता दिवसको ऐतिहासिक महत्त्वबारे जानकारी गराउँदै यी दुवै महत्त्वपूर्ण दिवसलाई गरिमापूर्ण रूपमा पालन गर्ने विषयमा जानकारी प्रस्तुत गरिएको थियो।
23 अगस्त 1928 साल जुन दिन हाम्रो दिवंगत आप्पा सुभाष घिसिङज्यूले एउटा अब सफलता हासिल गर्नुभएको, राजनैतिक सफलता कि गेजेट नोटिफिकेसन राजपत्र घोषणा गरेर चाहिँ भारतमा बसेका सम्पूर्ण गोर्खाहरू भारतीय खाँटी नागरिक हुन् भनेर भारत सरकारले जुन श्वेतपत्र जारी गर्यो, राजपत्र जारी गर्यो, त्यस पश्चात भारतमा बसेका सम्पूर्ण गोर्खाहरू, विशेष उत्तर पूर्वका मा रहेका गोर्खाहरूको भविष्य भएको महसुस गर्छौँ। र त्यस अघि जुन किसिमको लाञ्छना लगाइन्थ्यो कि भारतमा बसेको नेपालीहरू अथवा गोर्खाहरू चाहिँ विदेशी हुन्, नेपालका नागरिकहरू हुन्, यिनीहरू भारतमा अनुप्रवेशकारी हुन् भन्ने जुन वक्तव्यहरू आउँथ्यो, जुन किसिमको लखेटाइहरू हुन्थ्यो उत्तर पूर्वबाट, र प्रधानमन्त्री मोरारजी देसाईले पनि जुन किसिमको वक्तव्य दिनुभएको थियो, त्यसलाई चाहिँ सरासर चुनौती दिँदै 23 अगस्त 1928 सालमा भारत सरकारले राजपत्र जारी गरेर हामीलाई खाँटी भारतीय नागरिक बनाएको हो।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ ब्रान्च कमिटीको तत्वावधानमा 22 अगस्टमा मनाइने दार्जिलिङ गोर्खा पार्वत्य परिषद सम्झौता तथा 23 अगस्टमा पालन गरिने गोर्खा नागरिकता दिवस सम्बन्धमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ ब्रान्च कमिटीका प्रवक्ता देवेन्द्र घतानी अनि भानुकान्त घिसिङद्वारा पत्रकारहरूलाई सम्बोधन गर्दै विस्तृत जानकारी दिएका छन्। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ ब्रान्च कमिटीले यी दुवै ऐतिहासिक दिवसको महत्त्वबारे जानकारी दिँदै आगामी कार्यक्रमहरूलाई गरिमापूर्ण एवं व्यवस्थित रूपमा पालन गर्ने तयारी भइरहेको जनाएका छन्।
भारतको तत्कालीन सरकारले गोर्खा जातिको अतुल्य सुभाष घिसिङज्यूको भनौँ उहाँको जुन माग थियो त्यो मागलाई स्वीकार गर्दै समग्र गोर्खा जातिलाई नै भारतको संविधान अन्तर्गत नागरिकता प्रदान गरेको ध्रुव सत्य यहाँहरू समक्ष लुकेको छैन। र त्यसै सन्दर्भलाई हामीले वर्षौँदेखि नै मनाउँदै आइरहेका छौँ नागरिकता दिवसको रूपमा। र यसै वर्ष पनि हामी नागरिकता दिवसलाई धुमधामसितले गोर्खा रङ्गमञ्च भवनको प्रेक्षागृहमा अतुल्य सुभाष घिसिङ रङ्गशालामा मनाउने जुन निधो गरेको छ, यसबारे भर्खरै मात्र हाम्रा भाइ देवेन्द्र भाइले यहाँहरूलाई जानकारी गराउनु भयो र यहाँहरू सबैलाई ज्ञात भएकै हो। हाल एसआइआरको प्रक्रियाले गर्दा हाम्रा नागरिकता, हाम्रा धेरैजना जनसमुदायका नागरिकताबारे ठुलो प्रश्न चिन्ह खडा भएको थियो र त्यसैको समाधान स्वरूप हामीले मानेका छौँ हाम्रा अतुल्य पिता सुभाष घिसिङज्यूले जुन नागरिकता हामीलाई दिलाएका छन् र यो पनि एउटा ठुलो माइल खुट्टी नै हुनेछ यस विषयमा भन्ने हामीलाई लागेको छ। र यसै विषयलाई यहाँहरू समक्ष आगामी 23 तारिकको दिन गोर्खा रङ्गमञ्च भवनमा बृहत रूपमा हाम्रा वक्ताहरूले जानकारी गराउने नै छन् र यस विषयलाई यहाँहरू समक्ष।
आगामी 1 सेप्टेम्बरदेखि पश्चिम बङ्गाल सरकारले बङ्गला र हिन्दी भाषा अनिवार्य लागू हुनुपर्ने बयान आएपछि माकपा नेता तारा सुन्दासले यसको विरोध गरेका छन्। सुन्दासले विरोधाभास जनाउँदै सरकारको यस्तो निर्णयको घोर आलोचना समेत गरे।
अफिसियल ल्याङ्ग्वेज चाहिँ नेपाली हुनुपर्छ भनेर पश्चिम बङ्गालको एसेम्ब्लीमा दुर्दम्य प्रकारले जुन विरोध गरे, त्यो त अहिले पनि आज तपाईँहरू एसेम्ब्लीमा हुनुहुन्छ, नेताहरू जितेर जानुभएको छ, अहिले पनि तपाईँले एसेम्ब्लीको नोटबुक हेरेर हेर्नु डायरी हेर्नु भने त्यहाँ चाल पाउनुहुन्छ। ज्योति बसुले पहाडमा चाहिँ नेपाली भाषा अफिसियल ल्याङ्ग्वेज हुनुपर्छ, उहाँको विरोधको बादमा पश्चिम बङ्गाल सरकारले यो गजेट नोटिस निकाल्यो र दार्जिलिङ पहाडको तिनचुलेमा चाहिँ नेपाली सरकारी भाषा, सरकारी कार्यालयमा चल्ने भाषा चाहिँ नेपाली भनेर भनियो। र म तपाईँहरूको सामु यो निवेदन गर्छु कि भाषा मान्यतामा धेरै धेरै मानिसको त्याग बलिदान छ, देहरादुनदेखि लिएर। तर आज त्यो त्यस्तो दुःख गरेर आएको भाषालाई, पाएको भाषालाई हामीले जगेरा गर्नुको निम्ति हामी के गर्न सक्छौँ?
आजको लागि यति नै। हेरिरहनुहोस् कञ्चनजङ्घा 360।